नमस्कार, खबर किल्ला न्युजमा यहाँलाई स्वागत छ। म विमल जैरू। डडेलधुरामा अर्जुनवाण गण दहव्यारेक डडेलधुराले बडा महाराज धीराज पृथ्वीनारायण शाहको 304औँ जन्मोत्सव तथा राष्ट्रिय एकता दिवसको अवसरमा गणले अन्तर्विद्यालय स्तर हाजिर जवाब प्रतियोगिता डडेलधुरा जिल्लाको ऐतिहासिक अमरगढी किल्लामा सम्पन्न गरेको छ। एक रिपोर्ट।
बडा महाराज धीराज पृथ्वीनारायण शाहको 304औँ जन्मोत्सव तथा राष्ट्रिय एकता दिवसको अवसरमा अर्जुनवाण गणको आयोजनामा अन्तर्विद्यालय स्तरीय हाजिरी जवाफ प्रतियोगिता सम्पन्न भएको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा शैक्षिक तथा ज्ञानवर्धक कार्यक्रम आयोजना गरी पृथ्वी जयन्ती मनाइएको छ। उक्त अवसरमा गणको आयोजनामा हाजिरी जवाफ प्रतियोगिता सम्पन्न भएको हो। नेपालका राष्ट्र निर्माता बडा महाराज धीराज पृथ्वीनारायण शाहको जीवन, योगदान, नेपाल एकीकरणको इतिहास, राष्ट्रिय एकता, देशभक्ति तथा समसामयिक विषयवस्तु समेटेर आयोजना गरिएको हाजिरी जवाफ प्रतियोगितामा जिल्लामा रहेका विद्यालय महेन्द्र मावि, वीर बलभद्र मावि, सरस्वती मावि, घटाल मावि, क्याम्ब्रिज पब्लिक स्कुल र माउन्टेन इङ्ग्लिस स्कुल गरी 6वटा विद्यालयका विद्यार्थीको सहभागिता रहेको थियो। प्रतियोगितामा सहभागी विद्यालयका विद्यार्थीहरूले उत्साहपूर्वक सहभागिता जनाउँदै बौद्धिक क्षमता प्रस्तुत गरेका थिए। अन्तर्विद्यालय स्तरीय हाजिरी जवाफ प्रतियोगितामा क्याम्ब्रिज पब्लिक स्कुल प्रथम, घटाल माध्यमिक विद्यालय दोस्रो र सरस्वती माध्यमिक विद्यालय बोगटा तेस्रो भएको थियो। प्रथम, दोस्रो र तेस्रो विद्यालयलाई क्रमशः 5000, 3000 र 2000 नगद मेडलसहित प्रमाणपत्र प्रदान गरिएको थियो। कार्यक्रममा बोल्दै श्री अर्जुनवाण गण दहव्यारेक डडेलधुराका गणपति उज्जवल थापाले राष्ट्र निर्माता बडा महाराज धीराज पृथ्वीनारायण शाहको सम्मान अभिवृद्धि गर्नुका साथै नेपाली इतिहास, राष्ट्रिय एकता र देशप्रतिको जिम्मेवारी बोध गर्दै विभिन्न ससाना राज्यहरूलाई एकीकरण गरी आधुनिक नेपालको आधार निर्माण गरेको उल्लेख गरे। उहाँहरूले पृथ्वी जयन्ती राष्ट्रिय एकता, अखण्डता र सार्वभौम सत्ताको संरक्षणका लागि सबैले आत्मसात गर्नुपर्ने महत्त्वपूर्ण रहेको गणपति थापाले बताए।
साथसाथै यस अवसरमा हामीले पृथ्वीनारायण शाह, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको चाहिँ सम्झनामा आयोजना विविध कार्यक्रमहरू गरी आयोजना गर्ने कार्यक्रमहरूको एउटा यो चाहिँ अन्तर्विद्यालय प्रतियोगितामा चाहिँ सबैलाई म न्यानो हार्दिक आमन्त्रण पनि गर्न चाहन्छु। नेपाल एकीकरणको क्रममा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले चाहिँ दिनुभएको योगदान आज जुन विश्व भूगोल मानचित्रमा नेपाल राष्ट्र जुन सार्वभौम सत्ता सम्पन्न अखण्ड जुन राज्य रहेको छ त्यसमा चाहिँ पृथ्वीनारायण शाहको चाहिँ सबभन्दा महत्त्वपूर्ण योगदान रहेको छ। उहाँको कार्यकालमा नै नेपाल चाहिँ सासानो राज्यहरूमा चाहिँ टुक्रिएर रहेको राज्यहरूलाई चाहिँ एकीकृत गरी आज विशाल नेपाल राज्यको स्थापना भएको र सोही अभियान अन्तर्गत चाहिँ हामीले चाहिँ नेपाल एकीकरणको क्रममा विभिन्न स्थानहरूमा गढी किल्लाहरू निर्माण गरी यस अमरगढी किल्लामा समेत उहाँकै चाहिँ पुस्तान्तरणबाट चाहिँ निर्मित यो नेपाल एकीकरण अभियानमा टेवा दिएको स्थान अमरगढी किल्लाको यस प्राङ्गणमा उहाँको सम्झनामा यो हाजिर जवाफ प्रतियोगिता आयोजना गर्ने अवसर प्राप्त भएकोमा चाहिँ एकदमै यो क्षणलाई चाहिँ एकदमै अविस्मरणीय क्षणको रूपमा चाहिँ हामीले लिएका छौँ। उहाँले दिनुभएका राजनैतिक, कूटनैतिक, सैन्य सम्पूर्ण रणनीतिहरू तत्कालीन समयमा दिनुभएका उपदेशहरू दिव्य उपदेश मार्फत सर्वविदित जानकारी नै रहेको छ। त्यो सम्पूर्ण पक्षहरू आजको वर्तमान नेपालको चाहिँ भूराजनैतिक अवस्था, यसको चाहिँ भौगोलिक दृष्टिकोण, सबै दृष्टिकोणबाट उत्तिकै समानान्तर छन्। उहाँले दिनुभएका प्रशासनिक कूटनीतिक हिसाबमा पनि त्यो सबै चिजहरू हामीले फलो गर्ने हो भने त्यसलाई चाहिँ हामीले उहाँले दिनुभएका पाठहरूलाई चाहिँ सिकेर त्यो पुस्तान्तरण गर्दै जाने हो भने भविष्यमा चाहिँ नेपालले एउटा चाहिँ सबल राष्ट्रको रूपमा थप सुदृढ हुँदै विकास हुने कुरा पनि यहाँहरूमा स्मरण गराउँदै आजको यस कार्यक्रममा उपस्थितिको लागि सादर धन्यवाद।
अन्तर्विद्यालय स्तरीय हाजिर जवाब प्रतियोगितामा सहभागी भएका विद्यार्थीले नेपाली सेनाले पृथ्वीनारायण शाहको इतिहासलाई सम्झाउने कार्यक्रम आयोजना गर्दा हामीलाई साह्रै खुसी लागेको सहभागी विद्यार्थी बताउँछन्।
नेपाली सेनाको अर्जुनवाण गण पृथ्वी जयन्तीको अवसरमा आयोजना गरिएको हाजिर जवाब प्रतियोगितामा सहभागी गर्न पाउँदा म धेरै अत्यन्तै खुसी छु र आज हाम्रो टिमले जित्दा पनि अत्यन्तै खुसी छु। धेरै राम्रो लाग्यो, तर जानकारी चाहिँ थिएन। आफैले पृथ्वीनारायण शाह सम्बन्धी क्वेसन आउनेछन् भन्ने कुरा चाहिँ थाहा थियो। धेरै नै राम्रो लाग्छ। उहाँ हाम्रो इतिहासको पिता, उनका कारण हामीले यस्तो स्वतन्त्र जीवन जिउन पाएका छौँ। यसकारण धेरै खुसी।
बडा महाराज धीराज पृथ्वीनारायण शाहप्रति सम्मान गर्दै स्थानीय स्तरमा सैनिक निकाय र शैक्षिक संस्थाबीच सहकार्य गरी आयोजना गरिने यस्ता कार्यक्रमहरूले विद्यार्थीलाई सकारात्मक दिशातर्फ प्रेरित गर्नुका साथै राष्ट्रप्रेमको भावना विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने शिक्षक राजेन्द्र प्रसाद भट्टको भनाइ छ।
म राजेन्द्र प्रसाद भट्ट, वीर बलभद्र महावीर कुटीको म शिक्षक र यो श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मोत्सव जुन बाणगण ब्यारेकले गरेको कार्यक्रम अत्यन्तै सराहनीय छ र यस्ता कार्यक्रमहरू गऱ्यो भने हाम्रो इतिहासलाई जीवन्त राख्ने काम हुन्छ र विद्यार्थीहरूमा सानैदेखि एउटा इतिहासप्रतिको र हाम्रा चाहिँ राष्ट्रपिता राष्ट्र निर्माताको चाहिँ बारेमा धेरैजसो जानकारी चाहिँ प्राप्त हुने भएकोले यसलाई चाहिँ छ भन्ने हाम्रो विश्वासका साथ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
अन्तर्विद्यालय स्तरीय हाजिर जवाब प्रतियोगिता ऐतिहासिक अमरगढी किल्लामा भएको थियो। हाजिरी जवाब प्रतियोगितामा निमित्त प्रमुख जिल्ला अधिकारी अमर बहादुर ओली, जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रमुख वरुण बहादुर सिंह, सशस्त्र प्रहरी बलका प्रमुख लगायत शिक्षक र विद्यार्थीहरूको सहभागिता रहेको थियो।